साथ सम्पन्न गर्नको लागि हामी हजुरहरूमाझ यस पत्रकार सम्मेलन लिएर आएका छौँ। स्वीकार्नुहोस् सम्पूर्णमा नमस्कार। म रामचन्द्र खड्का र यस हाम्रो कार्यक्रम श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको यही ज्येष्ठ 7 गते ललितपुर जिल्लामा हुने मठ मन्दिर देवस्थलको भव्य कार्यक्रमको लागि पूर्व तयारीको लागि हामीले यस एउटा कार्यक्रममा अभियानमा एउटा चाहिँ ठुलो एउटा सामूहिकतामा जाने गरी एउटा समूह र एउटा समिति बनाएका छौँ। सो समूह र समितिको प्रतिनिधित्व गरी यस सभाको अध्यक्ष गरिदिनु हुन श्री अतिथि निरञ्जन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु यस आजको कार्यक्रमको सभाको सभा अध्यक्ष गरिदिनु हुन। र यसै गरी हाम्रो कार्यक्रममा प्रमुख अतिथि श्रीमान पूर्व मन्त्री विराज बहादुर विष्टज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस अभियानको अभियन्ता तथा साई युवा शक्तिका अध्यक्ष श्री पशुपति खड्काज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा श्री ललितपुर जिल्लाका महान अभियन्ता एवं यस श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको यस 7 गते हुने कार्यक्रमको विशेष नेतृत्व लिइरहनु भएको श्री अष्टमान महर्जनज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस अभियानको अभियान पुनरुत्थान गर्न हामीले के के गर्नुपर्छ त्यसको लागि हामी अभियानमै छौँ र सो अभियानका लागि खास गरिकन ललितपुरवासी, ललितपुरका सम्पूर्ण महाराजधीराज सरकारको बाहुलीबाट हाम्रा मठ मन्दिर देवस्थलहरू दर्शन गर्दै हाम्रो समाजमा, हाम्रो अहिलेको नेपालको वस्तुगत परिस्थितिमा कसरी यो आफ्नो देशलाई, हाम्रो देशलाई हिजोको विरासतपूर्ण गौरवमय इतिहासमा आफ्नो विरासतमा पुनरुत्थान गर्न सकिन्छ, सोको लागि उहाँ हामी घरमा जान सक्छौँ, जनताको माझमा जान सक्छौँ र जनताको आजको अवस्थाबाट वास्तविक नेपालीलाई हामीले कसरी पुनरुत्थान गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हो। र यस कार्यक्रमलाई अगाडि बढाउनको लागि र आफ्नो भनाइहरू राखिदिनको लागि श्री अभियन्ता श्री सबिन खड्काज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, धन्यवाद सञ्चालकज्यू र यस कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमका अतिथिज्यू र ड्यासमा आसीन मेरा साथीहरू। ललितपुरमा यही आउँदो जेठ 7 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको सवारी रहेको यहाँहरू सबैलाई विदितै छ र यस सवारीको क्रममा ललितपुरवासीहरूले अहिले टोल टोल र गाउँ गाउँमा एकदम अभियान चलाइरहनु भएको छ, जसले गर्दाखेरि यस कार्यक्रमलाई भव्य र सभ्य कसरी बनाउने भनेर प्रत्येक व्यक्तिहरूको मनमा अहिले चाहिँ चिया पसल होस् चाहे टोल होस् जहाँसुकै होस् श्री 5 महाराज धीराज सरकारकै कुराकानी चलिरहेको अवस्था छ। र यो अवस्थामा हाम्रो पनि साथीभाइहरू हामी 30 जना जति मिलेर एउटा सरकारलाई बाइक र्यालीले स्वागत गरौँ भनेर हामीले चाहिँ भव्य तयारी गरिरहेका छौँ। अब यो बाइक र्याली चाहिँ हामीले कुपुन्डोलबाट श्री 5 महाराज धीराजलाई जुन बङ्गलामुखी मन्दिरसम्म हामीले पुर्याउने उद्घोष गरेका छौँ र यहाँहरूले पनि जति सक्दो टोल टोलबाट बाइकलाई पनि उपस्थिति गराउनुहुन्छ भन्ने आशा राख्दछु। र भोलिको दिनमा श्री 5 महाराज धीराज सरकारलाई टोल टोलबाट स्वागत गरी पाटनका नेवार समुदायहरूले ढोका ढोकामा फुलको र घडा राखेर उहाँहरूले भव्य स्वागत गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ मेरो दुई शब्द यही टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद। सरकारको ललितपुरमा हुने भव्य कार्यक्रम जो नागरिक अभिनन्दन पनि भनौँ र त्यो भव्य कार्यक्रममा उहाँहरूको ललितपुरवासीको विशिष्ट एउटा टिम पनि बनेको छ र सो टिमले खास गरिकन कुपनटोल देश महाराज धीराज सरकार जनता सामुन्ने अभिनन्दन र मठ मन्दिर दर्शनको माध्यमबाट जसरी अगाडि जाँदै हुनुहुन्छ त्यसलाई हामीले भव्य बनाउनु परेको छ र त्यसमा हाम्रो टिमको सहभागिता रहन्छ। मोटरसाइकल र्यालीदेखि लिएर विभिन्न कार्यक्रमबाट हामी अगाडि बढेर तपाईँहरूलाई साथ दिन्छौँ भनेर आफ्नो सारगर्भी भनाइराखेर जानुभयो।
त्यसै गरी हाम्रो खास गरिकन हाम्रो उद्देश्यलाई अब ललितपुरवासी श्री आदरणीय अष्टमान महर्जनज्यू हुनुहुन्छ, उहाँले आफ्नो कार्यक्रमको कस्तो तयारी गर्नुभएको छ र आम ललितपुरवासीको भनाइ के छ र उहाँहरूको विचार के छ हो सम्पूर्ण राखिदिनु हुन श्री आदरणीय अष्टमान महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हजुरहरूलाई स्मरण गराउन चाहन्छु, उहाँ आफ्नो मातृभाषामा आफ्नो वक्तित्व व्यक्त गर्नुहुनेछ, अभिव्यक्ति व्यक्त गर्नुहुनेछ र सो हामीले त्यसै गरी बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आज पनि ज्वलन्त रूपमा यो जीवित रूपमा अहिलेसम्म घटिरहेको छ, अहिले चलन चलिरहेको छ। यसलाई सम्पूर्ण राष्ट्रको मात्र होइन, यो विदेशले पनि यसलाई बहुत रुचिपूर्वक निहालिरहेको यो क्षेत्रलाई आज जेठ 7 गते श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले एउटा रुचिपूर्वक यो क्षेत्रलाई भ्रमण गर्ने सवारीको मौका जुडेको छ र त्यहाँका हामी ललितपुरवासीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको एउटा चाहिँ विशेष आग्रहमा, अनुरोधमा, स्थानीय बासिन्दाहरूकै आग्रहमा उहाँहरूले यो भ्रमणको मिति तय भएको छ। यहाँको लागि, यहाँ यो सवारीलाई यो स्वागतको लागि त्यहाँ ललितपुर जिल्लामा अहिले भव्यताका साथ तयारी भइरहेको अवस्था छ। विभिन्न समिति, उपसमिति गठन बनाएर त्यहाँको प्रचार प्रसारदेखि लिएर स्वागतको लागि महिला दिदीबहिनीहरू अब हरेक टोल टोलबाट बाजा गाजासहित विशेष घडाहरू राखेर भव्य रूपमा स्वागतको तयारी भइरहेको अवस्था छ। र यस विशेष यो सवारीलाई यहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण उपत्यकावासीहरूलाई यहाँ उपस्थितिको लागि, त्यो दिनको लागि भव्यताका साथ यहाँहरू सफलताको लागि सबैको यो सवारीलाई सबैले सहयोग गरिदिनु हुन र यहाँ उपस्थितिको लागि आग्रह गर्दै म यो आफ्नो हाम्रो आयोजक टिमको तर्फबाट र यहाँहरू समक्ष हार्दिक हार्दिक यो अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
तपाईँ आफ्नो भाषाबाट आउनु।
हाम्रो साथीहरूको आग्रहमा नेवारीबाट केही कुराहरू राखिदिनु भन्ने आग्रहलाई अलिकति यहाँ हाम्रो चाहिँ आफ्नो कुराहरू राख्न चाहन्छु। ज्वजलपा सकसितं यक्व यक्व सुभाय्। झीगु थ्व यलय् पाटन मंगलबजार यलय् चाहिँ छगू झीगु विशेष चाहिँ यक्व परापूर्व कालं हे झीगु लिच्छवि कालं हे छगू मठ मन्दिर, झीगु चाहिँ देगः, झीगु बाः बही, यक्व चाहिँ झीगु इतिहास दयाच्वंगु छगू एकदम चाहिँ पवित्र थाय् खः। थ्व झीथाय् मन्दिर जस्तै करुणामय देगः नं हे कयाः, करुणामय मन्दिर नं हे कयाः हरेक चाहिँ अन मन्दिरय् थःथःगु तरिका, थःथःगु विधि प्रक्रिया अन पुजा आजा चले नं जुयाच्वंगु दु। उकिया लागि विशेष रूपमा चाहिँ फुक्क स्थान चाहिँ फुक्क थासय् नं गुथि अनया लागि मन्दिरया समिति अयो चाहिँ दय्काः उइत चाहिँ निरन्तर जुगुं जुग चले यायेगु हिसाबं उइत चाहिँ निरन्तर व अवस्था चाहिँ थौंतक पुजा क्रम चले जुयाच्वंगु जुल। थ्व चाहिँ संसारय् चाहिँ झीगु लागि चाहिँ संसारय् चाहिँ झीत चाहिँ छगू इतिहास, झीगु ज्वलन्त चाहिँ छगू नमुना रूपमा झीसं चाहिँ थौंतक क्यनाच्वनेगु चाहिँ झीत चाहिँ मौका मिले जुयाच्वंगु दु। थ्व चाहिँ झीत चाहिँ थुकिया कारणं यानाः संसारं झीत थन चाःहिउ वयेगु, स्वयेगु इच्छा चाहना याइगु खः। अय्‌जुयाः थुइत चाहिँ झीसं चाहिँ लिपा तकं थुइत चाहिँ निरन्तर रूपमा चाहिँ थ्व संस्कृति परम्परायात चाहिँ बचय् यायेमाः, झीसं थुइत चाहिँ न्हंके मज्यू। थुकिया लागि चाहिँ राज्यं चाहिँ झीत राज्यं निरन्तर थुइत चाहिँ बचय् यायेगु, थुइत संरक्षण यायेगु लागि ध्यान पुर्‍याये यायेमाःगु अवस्था दु। थुकिया छगू विशेष यो कारणं यानाः चाहिँ छगू चाहिँ जेठ 7 गते महाराजाधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवं चाहिँ छगू भ्रमणया तय याःगु दु, व सवारी जुइत्यंगु दु। उकिया लागि सम्पूर्ण झी सकसिनं पाटनवासी दाजुकिजा तताकेहेँपिन्सं चाहिँ छगू विभिन्न चाहिँ समिति, उपसमिति दय्काः चाहिँ स्वागत याये झःझः धायेत यक्व चाहिँ झी चाहिँ बांलाकेगु लागि, झी ज्याझ्वःत एकदम सुथां लाकेगु लागि झी टोल टोले दु बाजा गाजा त अन वया चाहिँ झिउ चाहिँ झी थगे अन्त्यो अनि टोले दु झिके स्थानीय दुगो पुलाउ झी वस्त्र पुना झिर चाहिँ सरकारको लागि स्वागत या लागि फुको तयारी जिया चौडु ओठे नाटो अहिले विभिन्न समिति उपसमिति प्रचार समिति न ठाउँ ठाउँ चाहिँ ज्याजोट निछे चाहिँ दिनरात मरासे सक्रिय रूपमा सक्ले पासपी मिले जिया उकेलाई चाहिँ तरारूपका साथ चाहिँ ज्या जुया चौडु। अहिले उकेर अझ चाहिँ सुठा लाग्द उता चाहिँ पुवङ्गित लागि सक्ले झी टोलवासी अनि यसले चाहिँ दाजुकिजा जग्गा मखो सक्ले झी सोनी गएपि दाजुकिजा सकसित माबा सकसित चाहिँ हनिबपिन्त चाहिँ ठो कार्यक्रम खुनो झाइदिरहेका उकै चाहिँ दिने लागि झी सक्ले मिले ज्या ठुर सफल या लागि ठोछौ चाहिँ झी आठो देशे चाहिँ विभिन्न कारण चाहिँ राजा बिना चाहिँ थन चाहिँ देश चाहिँ थन एकै समस्या लाउदो देश चाहिँ एकदम दै मरि यो अवस्था वया चौँ या जनता चाहिँ आउया चाहिँ राजिद चाहिँ झिर चाहिँ ठिकै राजा झिर संरक्षण यही रह्यो छौ आशा दैका चाहिँ राजा सट्यो राजा नाप छक भेटघाट याओ राजा नाप चाहिँ छक प्रत्यक्ष रूपमा दर्शन याओ जन झियो सकस्यो दाजुकिजा चाहना जो या अनय विशेष तरिका चाहिँ निम्तो वीर गाडियो चाहिँ टोलै पाहे चाहिँ सल्लो जो या ठो चाहिँ कार्यक्रम ज्याजो न्याउ ख ठोये चाहिँ जानकारी बिया उखुनी दिने चाहिँ सक्ले झी हनिबबी दाजुकिजा ततके माबाबी झाइदी रियो चाहिँ यको चाहिँ दुनुनुलसे चाहिँ सकसिपिन्त न इनाप एना सक्ले चाहिँ झासनगा जी ठौ यो चाहिँ छोए चाहिँ झियो मिडिया मार्फत चाहिँ जी यको चाहिँ इनाप यादी न ज्वजलपा नमस्कार बिरजी।
धन्यवाद। हाम्रो आदरणीय वक्ता।